र आजको वचनको शीर्षक छ धन सम्पत्ति आर्जन गर्ने ईश्वरीय तरिकाहरूको भाग 2। हामीले गएको हप्ता 5वटा तरिकाहरूमध्ये 3वटा तरिका हेरेका थियौँ। परमेश्वरको योजनालाई बुझ्ने, अभिषिक्त जनको प्रार्थना र सल्लाहलाई पछ्याउने, परमेश्वरबाटको दर्शन प्राप्त गर्ने, यानि कि दर्शनमा चल्ने। दर्शन त एउटा प्रभुले दर्शन दिनु पर्यो र अनि त्यसपछि गएर अनि त्यो दर्शनमा हामी चल्नु पनि पर्यो। र जहिले पनि एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई जे दर्शन दिनुहुन्छ अथवा परमेश्वरको दासले जो अभिषेक गर्नुहुन्छ अथवा उहाँले जे सल्लाह दिनुहुन्छ त्यो परमेश्वरबाटको दर्शन र त्यो सल्लाह चाहिँ अथवा उहाँले गरिदिने प्रार्थना चाहिँ ठ्याक्कै मिलेको हुन्छ। एकदमै एकुरेट 100% भन्दिनँ, तर मोर देन 90% त्यो कुरा चाहिँ मिलेको हुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने, गहिरो गरी घरमा अध्ययन गर्नुभयो भने, त्यसको डिटेलमा म जान चाहन्न, तर तपाईँले राम्रोसँग हेर्नुभयो भने के पाउनुहुन्छ, जब इसहाक परमेश्वरको अभिषिक्त जनले याकुबको लागि जे प्रार्थना गरिदिनुहुन्छ त्यही तरिकाको दर्शन फेरि प्रभुले के गर्नुहुन्छ, परमेश्वरले अनि त्यहाँनिर याकुबलाई दिनुहुन्छ, याकुबलाई दिनुहुन्छ। त्यही दर्शन, त्यही कुराको दर्शन परमेश्वरले के गर्नुहुन्छ, याकुबलाई दिनुहुन्छ र याकुबले त्यो कुरा रिसिभ गर्छन्। त्यसले गर्दा यी तीनवटा कुराहरू जो हामीले सिक्यौँ र यो अद्भुत छन्। अब आज हामी दुईटा कुरामा अगाडि बढ्नेछौँ र चौथो कुरा चाहिँ तपाईँ र म जहिले पनि तपाईँ र मैले परमेश्वरबाटको धन सम्पत्ति आर्जन गर्न, परमेश्वरमा अझै नजिक हुनको लागि हामी दशांश भेटीमा विश्वास गर्नुपर्छ। परमेश्वरको वचनले यो कुरा हामीलाई बताउँदछ। म तपाईँलाई एकछिन उत्पत्तिको पुस्तकमा लैजान्छु, 28 अध्यायको 18देखि 22 पदसम्म पढ्नेछौँ। यहाँ हेर्नुहोस्, यहाँ के लेखेको छ, याकुब बिहान सबेरै उठेर आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तो गरी खडा गरेर त्यसको टुप्पामा तेल खनाए। यहाँ याकुबले के गर्यो, उसँग के रहेछ, उसँग खासै अरू कुरा केही पनि थिएन। सायद एउटा लौरो थियो होला, आमाले दिएको केही पोका पन्तुराहरू थिए खानेकुरा, र त्यसको साथमा उसँग के थियो, याकुबसँग तेल रहेछ, त्यो अभिषेकको तेल। उसले के गर्छ, अनि त्यस ढुङ्गामा, जुन ढुङ्गामा सुतेको थियो ऊ राति, र त्यहाँ उसले दर्शन देख्छ, परमेश्वरको दर्शन देख्छन् उनी। दर्शन देखिसकेपछि उनले जब उनलाई थाहा हुन्छ कि यो ठाउँमा के रहेछ, यो चाहिँ परमेश्वरको महिमा हुने, प्रभुको उपस्थिति भएको ठाउँ, यो चाहिँ आशिषको ठाउँ रहेछ भनेर बुझिसकेपछि उनले के गरे, अनि त्यो ठाउँमा चाहिँ उनले त्यो ढुङ्गा जो राति सुतेको त्यो सिरानी राखेर तकिया बनाएर सुतेको ढुङ्गालाई ठाडो पारेर, राति सुत्दा उनले च्याप्टो बनाएर सुतेका थिए भने अब त्यसलाई ठाडो पारेर खामो जस्तो बनाएर त्यसमा तेल खन्याउँछ, त्यो ढुङ्गालाई अभिषेक गर्छ। त्यसपछि उनी के भन्छन्, तिनले त्यस ठाउँको नाम बेथेल राखे, पहिले त्यसको नाम लुज थियो। पहिला त्यो ठाउँको नाम के थियो, लुज थियो। र एउटा यो याकुबले चाहिँ के गर्छ, त्यो ठाउँको नाम पनि राख्छ। त्यो ठाउँको नाम के राख्यो, बेथेल गर्यो, बेथेल राख्यो। बेथेल भनेको हाउस अफ गड भन्छ, परमेश्वरको घर। बुझ्नुहोस् है, बेत यो चाहिँ हिब्रू शब्द हो बेथेल भन्ने। बेत भनेको चाहिँ के, घर, अनि एल भनेको चाहिँ के, अनि परमेश्वरको, परमेश्वर यानि कि गड। त्यसले गर्दाखेरि के भयो, बेथेल नाम राख्यो, हाउस अफ गड, परमेश्वरको भवन, परमेश्वरको घर। यद्यपि त्यहाँ के थियो, त्यहाँ ढुङ्गा मात्रै थियो, परमेश्वरको दर्शन थियो र एउटा ढुङ्गा मात्रै थियो, र तर त्यहाँ केही पनि थिएन। तर उसले उसलाई के नामाकरण गर्छ, बेथेल भन्ने नामाकरण गर्छन्, यानि कि यो के हो, परमेश्वरको घर हो, किनकि यहाँ उनले परमेश्वरबाटको दर्शन पाउँछन्। यो पाइसकेपछि त्यसपछि के भयो, उनले लुजको नाम चाहिँ बेथेल राखे। पहिले त्यस ठाउँको नाम लुज थियो। तब याकुबले यसो भनेर भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो र मलाई खानलाई रोटी र लाउनलाई अनि वस्त्र दिनुभयो, अनि म कुशलतापूर्वक फेरि मेरो बुबाको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबै दशांश म तपाईँलाई अवश्य चढाउनेछु। यहाँ उनले प्रतिज्ञा गर्छन्। आमेन। याकुबसँग त्यो समयमा केही पनि थिएन, ऊ रित्तो थियो। यद्यपि तपाईँले मैले हेऱ्यौँ भने चाहिँ धनाढ्य बाउको छोरा थियो याकुब। अघि हामीले के अरे इसहाक जो उसको बुवा अस्ति हामीले हेर्दै थियौँ धनाढ्य थिए, तर याकुब उसले केही कुरा पनि नलिइकन आफ्नो एउटा लौरो अथवा एउटा तेल, एउटा आमाले दिएको केही खानेकुरा लिएर ऊ यात्रामा निस्केको थियो। परमेश्वरको योजना अनुसार यात्रामा निस्केको थियो। उसँग केही कुरा थिएन र त्यही कारणले उसले भन्छ, उसलाई मनमा एकातर्फमा त उसले परमेश्वरको जनले पठाउनु भएको थियो, अर्कोतर्फमा परमेश्वरबाट दर्शन पनि पाइराखेको थियो, तरै पनि उसको हातमा केही पनि थिएन। त्यो कारणले उसले भन्छ, यदि मेरा परमेश्वर मेरो साथमा हुनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, बाटोमा के हुने हो कसो हुने हो, बाघ भालुले मलाई चिथर्ने हुन् कि डाकुहरूको अड्डामा परिने हो कि भन्ने त्यो पनि चिन्ता थियो, तर यी सबै कुराबाट प्रभुले जोगाउनु भयो र मलाई खानलाई रोटी दिनुभयो, लाउनलाई वस्त्र दिनुभयो भने।
मलाई धन सम्पत्ति दिनुभयो भने भनेर याकुबले भन्दैन। उसले के भन्छ? मलाई रोटी र अनि बस्ने ठाउँ दिनुभयो भने। किन उसको बस्ने ठेगान पनि थिएन त्यति बेला। कहाँ सुतेको थियो राति? ऊ ढुङ्गामा सुतेको थियो। र उसले भन्छ, मलाई यो कुरा दिनुभयो भने र मलाई फेरि मेरा परमेश्वरले अनि मलाई सुरक्षित ल्याउनु भयो भने अनि साँच्चीकै म के गर्नेछु, मेरा परमेश्वरले मलाई सुरक्षित रूपमा फर्काएर ल्याउनु भयो भने यो जो ढुङ्गो भएको ठाउँ चाहिँ परमेश्वरको घर हुनेछ र मलाई प्रभुले जे जति दिनुहुन्छ, धन सम्पत्ति अथवा जे म कमाउँछु, जे म पाउँछु, ती सबै कुराको, एउटा कुराको होइन, म सबै कुराको के गर्नेछु? दशांश दिनेछु, दशांश दिनेछु भन्छ याकुबले। एउटा जवान केटा, यही मुख्य कुरा हो प्रियहरू। ऊ चाहिँ परमेश्वरको कुरामा परिचित थियो। मैले अस्ति पनि तपाईँलाई बुझाएँ कि याकुबको सबैभन्दा मुख्य विशेषता के थियो? ऊ परमेश्वरको योजनालाई जान्थ्यो र दशांश दिनुपर्छ भन्ने कुरा जानेको थियो। उसले अब्राहमबाट त्यो कुरा, उसले आफ्नो जिजुबाजी जो अब्राहम हुनुहुन्थ्यो, अब्राहमले दशांश दिएको, सायद उनको बुवाले पनि दशांशहरू दिएको, प्रभुमा दशांश दिनुपर्छ भन्ने कुराहरू सिकेको थियो, उसले जानेको थियो। तर यो कुरासँग एसावलाई केही पनि मतलब थिएन। तर याकुब परमेश्वरको आशिष कसरी अनि हाम्रो जीवनमा आउँछ र परमेश्वरको योजना के हो, परमेश्वर कसरी काम गर्नुहुन्छ भन्ने कुरा उनी जान्दथ्यो। त्यो कारणले गर्दा उसले के भन्छ, म हरेक कुराको दशांश दिनेछु। उसलाई यहाँ कसैले दशांश देऊ भनेर भनेको पनि थिएन, तर उसले अटोमेटिक रूपमा त्यो परमेश्वरको प्रिन्सिपललाई जान्यो, परमेश्वरको सिद्धान्तलाई जान्यो, परमेश्वरको योजनालाई जान्यो। त्यो कारणले गर्दा उसले के भन्छ, म जे कमाउँछु त्यसको दशांश म दिनेछु, जे पाउँछु सबै कुराको, एउटा कुराको मात्र होइन। त्यो समयमा रुपियाँ पैसाको कारोबार हुँदैन थियो, प्रायः त्यहाँ कारोबार के हुन्थ्यो, धेरै जस्तो भेडा बाख्राहरूको, गाई गोरुको अथवा उँटहरूको, गधाहरूको व्यवसाय हुने गर्थ्यो। उसले के भन्छ, जे म कमाउँछु, जे उठ पाउँछु अथवा जे कुरा पाउँछु त्यो कुराको म दशांश दिनेछु। यो जब याकुबले यो प्रकारको हृदय बनाउँछ, यो प्रकारको हृदय बनाउँछ र उसले परमेश्वरसँग प्रतिज्ञा गर्छ, म दशांश दिनेछु भन्ने कुरा, किनकि त्यो आशिषको चाबी केमा छ? दशांशमा छ भन्ने कुरा उसले जानेको थियो। ऊ रित्तो थियो, उसँग केही पनि थिएन। केही नभएको मान्छेले के खोज्छ? मैले के खाने, मैले के लाउने होला, मैले के गर्ने होला, हाय प्रभु मलाई खाने कुरा दिनुहोस्, मलाई लाउने कुरा दिनुहोस्, अथवा मलाई यो दिनुहोस् त्यो दिनुहोस्, म त यस्तो खतरामा परेको छु, मलाई कतै नोकरी लगाइदिनुहोस्, यो प्रकारको उसको चाहना हुन्थ्यो होला। तर होला यसका आवश्यकताहरू थिए, तर उसको बिचमा पनि उसको मन कहाँ थियो? परमेश्वरलाई दिने कुरामा थियो, दशांश दिने कुरामा, उहाँको आदर गर्ने कुरामा, उहाँलाई सम्मान दिने कुरामा थियो। प्रियहरू, उसले यो प्रकारको मन बनाउँछ, उसले प्रतिज्ञा गर्छ, परमेश्वरलाई दिने कुराको प्रतिज्ञा गर्छ, केही नहुँदा पनि, रित्तो हुँदा पनि। प्रियहरू, रित्तो हुँदा। तपाईँ र मैले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि दशांश दिने कुरा तपाईँ र मलाई परमेश्वरले कति मानिसहरूले भनेको छ, यो त व्यवस्थाको कुरा होइन, यो त अब्राहमदेखि, किनकि परमेश्वरलाई दिने कुरा त कैन र हाबिलको समय, उत्पत्तिको सृष्टिको सुरु समय सुरुदेखि नै त्यो कुरा चाहिँ जारी छ प्रियहरू। जब त्यहाँ हामी उत्पत्तिको पुस्तकमा सुरु सुरुमा पढ्छौँ, जब कैन र हाबिलले भेटी ल्याएको अनि हाबिलको भेटी प्रभुले ग्रहण गर्नुभयो, कैनको भेटी इन्कार गर्नुभयो, किनकि हाबिलले चाहिँ उत्तम कुरा ल्याएको थियो, कैनले चाहिँ तुच्छ कुरा ल्याएको थियो। र परमेश्वरलाई जहिले पनि जे उच्च कुरा, जो आदरणीय कुरा, उहाँमा ग्रहणयोग्य कुरा, उहाँलाई मनपर्ने कुरा, उहाँको वचनअनुसारको कुरा हामी जब आदरपूर्वक परमेश्वरलाई दिँदछौँ, त्यो कुरा प्रभुले ग्रहण गर्नुहुन्छ। र यहाँ याकुबले त्यही कुरा गर्छ। उसले देखेको थियो उसको जिजुबाजुमा, उसको बुवामा, उसको खानदानमा परमेश्वरलाई लुट्ने काम हुँदैन थियो, तर प्रभुलाई दिने काम हुन्थ्यो। र यो कारणले गर्दा उसले यहाँनिर यो दिँदाखेरि के छ, यसमा ठुलो आशिष छ। दशांशले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो व्यवसायमा, हाम्रो आत्मिक जीवनमा एउटा ठुलो आशिष ल्याउँछ भन्ने कुरा उसले जान्दथ्यो। त्यो कारणले गर्दा उसले परमेश्वरसँग यो कुराको प्रतिज्ञा गर्छ प्रियहरू यहाँनिर। र तपाईँलाई मलाकीको पुस्तकबाट एउटा पद पढिदिनेछु। यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा प्रभुले मलाई एउटा रहस्य बताउँदै हुनुहुन्थ्यो, म तपाईँलाई त्यो कुरा प्रकट गर्नेछु। यहाँ मलाकी 3:8-10 यहाँनिर लेखेको छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरूले सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँच हेरेर सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिनँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। यो कुरा चाहिँ याकुबले जानेको थियो।
दशांशमा के छ? स्वर्गीय ढोकाहरू खोलिने, यानि कि परमेश्वरको त्यो आशिषको ढोकाहरू खोल्ने चाबी छ। दशांश के हो? एउटा कीको काम गर्छ, त्यसले जहिले पनि चाबीको काम गर्छ। चाबी सानो हुन्छ तर त्यसले ठुलो काम गर्छ। दशांशले चाबीको काम गर्छ, दशांशले एउटा बिउको काम पनि गर्छ। यहाँ के लेखियो? यहाँ परमेश्वरले भन्नुभयो त्यो मलाकीको समयमा, त्यो समय मलाकीको पुस्तकमा मलाकीले परमेश्वरबाटको यो कुरा इस्राएलीहरूलाई सुनाउँछन्। उनले भन्छन् कि सम्पूर्ण दशांश, यहाँ परमेश्वरको वचनमा आयो कि सम्पूर्ण दशांश मेरो भवनमा ल्याऊ। परमेश्वरले यसरी बताउनुहुन्छ। र अघि हामीले याकुबको अनि उत्पत्तिको पुस्तकबाट अघि हेऱ्यौँ कि याकुबले पनि के भन्छ, म सबै थोकको दशांश चढाउनेछु। सबै थोकको, त्यो एउटा कमाइको मात्र होइन, बाख्राको भेडाको मात्र होइन, ऊँटको, गाईको, गोरुको अथवा जे जे कुराको आम्दानी हुन्छ, धन सम्पत्तिको, उब्जनीको, खेतीपातीको अथवा अरू कुनै आम्दानी छन् भने ती सबै कुराको म दशांश दिनेछु। उसले यो प्रकारले भन्छ, सम्पूर्ण कुराको, एउटा कुराको मात्र होइन, सबै कुराको दशांश दिनेछु। र यहाँ मलाकीको पुस्तकमा हामीले यही कुरा पायौँ कि परमेश्वरको वचनले हामीलाई यही कुरा बताउँदछ कि सम्पूर्ण दशांश मेरो भवनमा ल्याऊ, एउटा कुराको मात्र होइन। यो परमेश्वरको सिद्धान्त थियो। त्यसपछि यहाँनिर एउटा शब्द अचम्म रूपमा चलाइएको छ, तिमीहरूले मलाई लुट्छौ। अनि उनीहरूले सोध्छन् कसरी लुट्यौँ र? दशांशमा के परेर तिमीहरू श्रापित भयो। केमा? दशांशमा श्राप परेर, दशांशमा श्राप परेर, दशांशमा श्राप पर्यो। बुझ्नुहोस् है, जब तपाईँ र म परमेश्वरमा जे कमाउँछौँ, प्रभुको प्रिन्सिपल अनुसार तपाईँ र मैले जे कमाउँछौँ त्यसको 10% कसको हो? परमेश्वरको। एकदमै सिधा भाषामा, तपाईँले बुझ्ने भाषामा 10% कसको हो? परमेश्वरको। त्यो 10% जो परमेश्वरको हो त्यो चाहिँ दशांश हो। प्रभुले त्यो दशांश तपाईँ र मबाट जो चाहनुहुन्छ उहाँलाई आदरपूर्वक, करले होइन, बाइबलले भन्छ करले नदिनु भन्छ। बाइबलले के भन्छ? खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्छ। खुसी साथ दिनेलाई दोस्रो कोरिन्थी तपाईँले 9 अध्यायको 7 पद तपाईँले पढ्नुभयो भने अहिले पल्टाउनु पर्दैन, त्यहाँ लेखिएको छ खुसी साथ दिनेलाई परमप्रभुले प्रेम गर्नुहुन्छ। हरेक करकापमा परेर होइन, खुसी साथ जब जे कुरा दिन्छौँ, परमेश्वरले मलाई दिनुभएको आम्दानीबाट, मेरो कमाइबाट, मेरो खेतीपाती, मेरो उब्जनीबाट, मेरो व्यवसायबाट जे कुरा म आम्दानी गर्छु त्यसको दशांश म परमप्रभु परमेश्वरलाई दिन्छु। यो प्रकारको हृदय तपाईँहरू मेरो हुनुपर्ने, यो प्रकारको मन हुनुपर्ने। म के गर्छु? म दशांश दिन्छु। याकुबले यो कुरा बताउँदछन् र यहाँ परमेश्वरको वचनले यो कुरा बताउँदछ। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भने दशांश दिएनौ भने त्यो दशांश नदिएको पैसा तपाईँले आफूसँग राखे तापनि, जहाँ प्रयोग गरे तापनि त्यो के हुन्छ? त्यसमा श्राप पर्छ। भनेको त्यसमा के भयो? त्यो बिउ हो, तर त्यो बिउ के भयो? किरा पर्यो, बिउमा किरा लाग्यो। किरा लागेको बिउ तपाईँले जब छर्नुहुन्छ नि त्यसले राम्रो उब्जनी दिँदै दिँदैन। श्राप पर्नुको अर्थ के? त्यो एउटा सिड हो, यानि कि त्यो बिउ हो। त्यो बिउमा के भयो? किरा पर्यो। त्यो किरा परेको कारणले गर्दा के भयो? तपाईँको उब्जनी हुँदैन, तपाईँको उब्जनी हुँदैन, किनभने त्यसले राम्रो उत्पादन दिन सक्दैन। किनकि बिउ जहिले पनि तपाईँले के गरिन्छ, तपाईँले खेती किसानी गर्ने मानिसहरूलाई पनि तपाईँले हेर्नुभयो भने उनीहरूले आफ्नो बिउ के राख्छन्? उनीहरूले सुरक्षित रूपमा राख्छन् ताकि बिउमा किरा नपरोस्, बिउ चाहिँ राम्रो होस्। बिउ राम्रो भयो भने त्यसको के हुन्छ? फल राम्रो हुन्छ, उब्जनी राम्रो हुन्छ भने त्यो एकदमै एउटा सर्वश्रेष्ठ सिद्धान्त छ, सर्वव्यापी रूपमा त्यो स्वीकार गरेको कुरा हो, त्यो यथार्थ हो। त्यही प्रकारले जब दशांश हामी दिन्छौँ यसले हाम्रो जीवनमा तीनवटा काम गर्छ। एउटा कुरा त दशांश परमेश्वरको आज्ञा अनुसार हामी खुसी साथ दियौँ, यो परमेश्वरको राज्यमा, परमेश्वरको सेवामा, उहाँको भवनमा, उहाँको राज्यमा, उहाँको राज्य विस्तारमा, उहाँको सेवामा खर्च हुन्छ र यसले अद्भुत काम गर्छ। नम्बर 2, यसले हाम्रो जीवनमा बिउको रूपमा काम गर्छ र हाम्रो जीवनमा अद्भुत आशिषहरू ल्याउँछ, हाम्रो जीवनलाई फलवन्त बनाउँछ। तेस्रो, जे कुरा हामी प्रभुलाई दिन्छौँ त्यो स्वर्गमा जम्मा हुन्छ, किनकि जब हामी यस धरतीबाट छोडेर जान्छौँ तब स्वर्गमा हामी त्यो कुरा प्राप्त गर्छौँ र परमेश्वरले त्यहाँ पनि हामीलाई कैयौँ गुणा बढी आशिष तुल्याउनुहुन्छ। तर त्यही दशांश हामी परमेश्वरलाई दिँदैनौँ, लुट्छौँ भने चाहिँ हामी त्यो कुरा प्राप्त गर्दैनौँ। यहाँ प्रभुले तल आएर के भन्नुभयो? 10 पदमा यहाँ लेखेको छ, र सम्पूर्ण दशांश मेरो ढुकटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस् र मलाई जाँचेर हेर। प्रभुले एउटा चुनौती पेश गर्नुहुन्छ, मलाई जाँचेर हेर कि म तिमीहरूको जीवनमा कति धेरै आशिषहरू ल्याउँछु कि ल्याउँदैन। यहाँ प्रभुले एउटा शब्द चलाउनु भएको छ, स्वर्गको ढोकाहरू खोलेर वर्षाउँछु कि वर्षाउँदिनँ भनेर। पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूको वर्षाउँछु कि वर्षाउँदिनँ, परमप्रभुले चुनौती दिनुहुन्छ।
अब कतिचोटि हामीलाई के लाग्छ भन्दा यो चुनौतीको कुरा गर्दा यो वचनलाई हामी कसरी प्रयोग गरिरहेका हुन्छौँ। अधिकांश क्रिस्चियनहरूले के सोच्छन् भने आज दशांश दियो, भोलि नै एकदमै स्वर्गबाट एकदमै वर्षा हुन्छ, मेरो काममा मेरो व्यवसायमा चौतर्फी एकदमै थामिनै नसक्ने गरी हुन्छ, वचनमा त यसरी लेखिएको छ त। मानिसहरू यसरी बुझ्छ, होइन नि। यहाँ प्रभुले के भन्नुभयो? मलाई जाँचेर हेर। यदि तपाईँ र मलाई परमेश्वरले जाँच्न भन्नुभएको छ भने, तपाईँ र मैले प्रभुलाई जाँचेको चाहनुहुन्छ भने, तपाईँ र मैले परमेश्वरलाई जाँचेको चाहनुहुन्छ भने परमेश्वरले पनि तपाईँ र मलाई जाँच्नुहुन्छ। प्रियहरू, यो कुरा नबिर्सनुहोस्। हामी पक्का रूपमा परमेश्वरलाई दिन्छौँ कि दिँदैनौँ भन्ने कुरा प्रभुले जाँच्नुहुन्छ र परमेश्वरले त्यो जाँच्ने क्रममा विभिन्न प्रकारको उतार चढाव भएर तपाईँ र मलाई लानुहुन्छ, तपाईँ र मलाई लैजानुहुन्छ। परमेश्वरले विभिन्न तरिकाले जाँच्नुहुन्छ। पहिलो कुरा त यहाँ हामीले हेऱ्यौँ कि सम्पूर्ण दशांश ल्याउँछौँ कि ल्याउँदैनौँ। मानिस कि हामी परिवारमा धेरैजना विश्वासी छौँ, धेरैजनाको कमाइहरू छ, हामीले सबैको कमाइ दशांशको रूपमा प्रभुलाई अर्पण गर्छौँ कि गर्दैनौँ, यो कुरा पनि परमेश्वरले जाँच्नुहुन्छ। र कतिपटक के हुन्छ, कतिजनाले एकदमै प्रभुमा दशांशहरू दिनुहुन्छ, परमेश्वरलाई धन्यवाद होस्, उहाँहरूको जीवनमा प्रभुले अझ बढी काम गर्नुभएको होस्। तर कतिजनाको के हुन्छ, दशांश ल्याउने कुरामा घरमा सबैभन्दा थोरै कमाइ जसको छ त्यसको दशांश ल्याउँछ। तपाईँले यहाँनिर मत्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भने 23:23 म पल्टाउन त पर्दैन, तर स्क्रिनमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ शास्त्री फरिसीहरूलाई प्रभुले यही भन्नुभयो, धिक्कार तिमीहरूलाई, तिमीहरूले के गर्छौ? पुदिना र सोपको दशांश ल्याउँछौ, सबैभन्दा सानो कमाइको दशांश ल्याउँछौ। तर तिमीहरूले जो दशांश दिनुपर्ने थियो, त्यो प्रभुको भण्डारमा दशांश ल्याउनु पर्ने थियो र गहकिला महत्त्वपूर्ण कुराको विषयमा पनि तिमीहरूले ख्याल गर्नुपर्ने थियो, त्यो तिमीहरूले गर्दैनौ। तिमीहरूले के गर्छौ? तिमीहरूले सौँप र पुदिनाको दशांश ल्याउँछौ। कतिजनाहरूको जीवनमा म यो देख्छु, सानो सानो दशांश ल्याउँछ। र यो कुरा तपाईँले मैले बुझ्नुपर्छ। सम्पूर्ण दशांश भनेको जुनसुकै कमाइको पनि, कुनै गलत गरेर कमाएको होइन, तर तपाईँ र मेरो नोकरीबाट कमाएको होस् अथवा ब्याङ्कमा राखेको ब्याजबाट कमाएको होस् अथवा कुनै प्रकारको व्यवसाय गर्दा आएको नाफाबाट होस् या कुनै पनि क्षेत्रबाट हामीले कमाएका ती असल आर्थिकहरूको दशांश ल्याउनुपर्छ। र त्यो दशांश जब प्रभुलाई दिन्छौँ, खुसी साथ दिने र प्रभुलाई भन्ने, प्रार्थना गर्ने, प्रभु योपालि तपाईँले मलाई यति दशांश लिने योग्यको तुल्याउनु भयो र अर्कोचोटि म अझै दिन सकौँ। जब यो प्रकारको हृदय बनाएर प्रभुसँग प्रार्थना गर्छौँ, हामी दशांश भेटीमा जुनसुकै परिस्थितिमा पनि विश्वासयोग्य हुन्छौँ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा यो प्रतिज्ञा पुरा गर्नुहुन्छ कि उहाँले तपाईँ र मलाई प्रशस्त दिनुहुन्छ, हामीलाई कहिल्यै कुनै कुराको अभाव हुँदैन। आमेन। यो परमेश्वरको सिद्धान्त हो। तर धेरैचोटि हामी के बुझ्छौँ भन्दा कतिपय क्रिस्चियनहरूको, कतिपय विश्वासीहरूको वास्तवमा के हुन्छ, उहाँहरूको लागि चाहिँ पैसा ईश्वर बनिराखेको हुन्छ। दुईटा कुरा म तपाईँलाई बुझाउँछु। पैसा ईश्वर बनिराखेको हुन्छ। पैसा के हो? मेरो लागि लर्ड हो, प्रभु हो। अनि बाइबलले के भन्छ, तिमीहरू दुई मालिकको सेवा गर्न सक्दैनौ, पैसा र प्रभुलाई तिमीहरूले सेवा गर्न सक्दैनौ। अनि तर परमेश्वरको वचनले भन्छ, हाम्रो परमेश्वरको त हाम्रो प्रभुको येशू हाम्रो प्रभु हुनुहुन्छ। तपाईँले मैले छातीमा यति राखेर एकचोटि हात राखेर भन्नुहोस् त, येशू नै मेरो प्रभु हुनुहुन्छ। येशू नै हाम्रो प्रभु हुनुहुन्छ। पैसा हाम्रो प्रभु होइन, पैसा हाम्रो सेवक हो। पैसा चाहिन्न भनेको होइन, पैसा चाहिन्छ, प्रशस्त चाहिन्छ, यसमा कुनै शङ्का छैन। तर यदि पैसालाई तपाईँले प्रभु मान्नुभएको हो भने तपाईँले धोका खाँदै हुनुहुन्छ। जसले पैसालाई प्रभु मान्छ त्यसले दशांश दिँदैन, किनकि उसको लागि के हो, पैसा नै सब थोक हो। मानिसहरूले भन्छ नि पैसा आए त सब कुछ है, कुरा ठिकै हो। म कहिलेकाहीँ मानिसहरूको कुरा सुन्छु अनि त्यो कुरा ठिकै हो, पैसा आए त सब कुछ है हो। सांसारिक दृष्टिकोणले हेर्नुभयो भने आज तपाईँसँग पैसा छ, पैसा हुँदा साथीभाइ छन्, इष्टमित्र छन्, आफन्त छन्, जाँड छ, रक्सी छ, बोयफ्रेन्ड छ, गर्लफ्रेन्ड छ, सबै कुरा छ, सब थोक है, सबै छ। तर जुन दिन पैसा छैन नि प्रियहरू, ती सबै कुरा हराएर जान्छन्, उडाउ पुत्र जस्तो हुन्छ। पैसा त्यस्तो धोकेबाज हो। तर जसले आफ्नो प्रभुलाई प्रभु मानेको छ, त्यो प्रभु चाहिँ दुःखमा, सुखमा, अप्ठ्यारोमा एक्लै हुँदा पनि त्यो प्रभु हाम्रो साथमा हुनुहुन्छ। यहाँ याकुबको साथमा अरू कोही थिएन, न उसको आफन्त, न उसको पैसा, न धन सम्पत्ति कोही थिएन। तर उसको साथमा को हुनुहुन्थ्यो? प्रभु हुनुहुन्थ्यो, परमेश्वर उसको साथमा हुनुहुन्थ्यो। त्यो कारणले गर्दा परमेश्वरले आशिष तुल्याउनु भयो। र जसको साथमा प्रभु हुनुहुन्छ उसलाई परमेश्वरले धन सम्पत्ति सबै कुरा वैभवहरूबाट पनि सम्पन्न तुल्याउनुहुन्छ। यही कारणले प्रभुले भन्नुभयो मत्ती 6:33 पहिले प्रभुको राज्यको खोजी गर, त्यसपछि तिमीलाई सबै कुरा थपिनेछ।
यसको अर्थ तपाईँ र म जब परमेश्वरलाई मेरो प्रभु चाहिँ येशू हो, पैसा होइन भन्ने कुरा डिक्लेयर गर्छौँ र जब हामी दशांश भेटीमा विश्वासयोग्य हुन्छौँ, प्रभुलाई दिने कुरामा हामी योग्य ठहरिन्छौँ, तब परमेश्वरले हाम्रो जीवनमा अद्भुत आशिषहरू ल्याउनुहुन्छ। आशिष केवल धन सम्पत्तिको मात्र होइन, एउटा परिवारमा शान्ति हुनु त्यो आशिष हो, मेलमिलाप हुनु त्यो आशिष हो, छोराछोरीलाई असल संस्कार शिक्षा दिनु त्यो आशिष हो, प्रभुको महिमामा तपाईँ बढ्दै जानु त्यो आशिष हो, परमेश्वरको साक्षी गवाह बन्नु त्यो आशिष हो, सुसमाचार प्रसार गर्नु त्यो आशिष हो र परमेश्वरले हर तरहबाट तपाईँहरूमा आरोग्यतामा जिउनु, शान्तिमा जिउनु, प्रेममा जिउनु त्यो सबैभन्दा ठुलो आशिष हो प्रियहरू। र सबैभन्दा ठुलो कुरा तपाईँ र मसँग येशू हुनु, परमेश्वर हुनु, पवित्र आत्माको भरिपूर्ण हुनु र परमेश्वरको उपस्थितिमा, उहाँको अनुग्रहमा, उहाँको कृपामा, उहाँको अनि परमेश्वरको अनुग्रह र कृपा प्रेममा जिउनु, उहाँको आशिषमा जिउनु त्यो सबैभन्दा ठुलो आशिष र सम्पत्ति हो। आमेन। यो कुरा हामीले बिर्सनु हुँदैन। त्यही कारणले गर्दा दशांश दिने कुरामा हामी चुक्नु हुँदैन प्रियहरू। हामी धेरैचोटि चुक्छौँ र जब हामी दशांश दिन्छौँ, मैले अघि तपाईँलाई भने, एउटा तपाईँलाई सानो कुरा बताउन चाहन्छु। दशांश दिने कुरामा, जब प्रभुलाई दिने कुरामा हामीले यो नसोचौँ कि आज मैले दिएँ मेरो त एकदमै छप्परै फाटेर आउँछ, होइन। कतिचोटि प्रभुले त्यसरी पनि काम गर्नुहुन्छ, तर कतिचोटि प्रभुले तपाईँले मलाई एउटा लामो परिस्थितिबाट तपाईँले मलाई चेक गर्नुहुन्छ। उहाँले तपाईँले मलाई चेक गर्नुहुन्छ। उहाँले चेक गर्दा जीवनमा धेरै उतार चढाव ल्याउनुहुन्छ। मानिस कि तपाईँको आज 10,000 रुपियाँको कमाइ छ, तपाईँले 1,000 रुपियाँ दशांश दिनुहुन्छ र प्रभुलाई प्रार्थना गर्नुहुन्छ, प्रभु म अझै दिन सकौँ। भोलि अर्को 1-2 महिनापछि प्रभुले तपाईँलाई 1 लाख रुपियाँ कमाइदिनु भयो। त्यसपछि प्रभुले जाँच्नुहुन्छ, यसले 10,000 रुपियाँ कमाउँदा त 1,000 छुट्यायो, यसले 1 लाख रुपियाँ कमाउँदा के गर्छ भनेर प्रभुले हेर्नुहुन्छ। अनि त्यो हेर्दा ओहो यत्रो 1 लाख रुपियाँ आयो, अब यसको 10,000 दशांश कसरी छुट्याउने? अनि शैतानले घरको एउटा सदस्यलाई बोल्न लाउँछ, यत्रो पैसा किन दिनु पर्यो चर्चलाई, 1-2 हजार रुपियाँ दिए भइहाल्यो नि, कसले थाहा पाउँछ र हामीले कति कमाएको छौँ भन्ने कुरा, होइन? शैतान बडो खुस हुन्छ, ऊ सक्सेस भयो, कसैबाट प्याक्क बोल्यो। अनि अर्कोचोटि तपाईँलाई के गर्छ, फेरि जिरोमा ल्याउँछ। तपाईँ दशांश दिनुभएको थियो, साँच्चीकै दशांशमा विश्वासीको हुनुभएको थियो, प्रभुले हेर्नुहुन्छ तपाईँलाई, ल लाख रुपियाँ पनि दिनुभयो, त्यसको पनि दशांश दिनुभयो अरे, भोलि तपाईँको के भयो, जिरो कमाइ छ, अर्को महिनामा जिरो कमाइ नै भएन, तपाईँ टुवा पर्नुहुन्छ, म त प्रभुलाई दशांश दिएको थिएँ, प्रार्थना पनि गरेको थिएँ, खै त कमाइ देख्यौ त, खालि प्रभु प्रभु भन्थ्यौ नि। घरमा कसैले फेरि शैतानले यसबाट बोल्छ। तर त्यो समयमा पनि तपाईँले के गर्नुपर्छ, म परमेश्वरमा लाग्छु, म प्रभुमा विश्वासयोग्य हुन्छु, म दशांश भेटीमा विश्वासयोग्य हुन्छु, जतिचोटि जे जस्तो समस्या आए पनि म प्रभुमा चुक्दिनँ भन्नुपर्छ। परमेश्वरले हर तरहबाट तपाईँ र म विश्वासयोग्य हो कि होइन भन्ने कुरा उहाँले पनि जाँचेर हेर्नुहुन्छ प्रियहरू। तर उहाँले जाँच्नुहुँदा जब हामी पास भयौँ, उहाँले देख्नुहुँदा हामी पास भयौँ, दुःखमा, अप्ठ्यारोमा, चुनौतीमा पनि, बरु खाना कम खाएर पनि, बरु सस्तो कोठामा बसेर पनि, जसुकै गाह्रो हुँदा पनि त्यो समयमा पनि प्रभुलाई आदर दिन, प्रभुलाई प्रशंसा दिन, उहाँलाई दिने कुरामा चुक्दैन, उहाँलाई लुट्दैन। त्यो मानिस के हो? परमेश्वरमा विश्वासयोग्य हो। र त्यस्तैहरूलाई प्रभुको वचनले भनेअनुसार यहाँ सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिन, जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। परमेश्वरले यसरी काम गर्नुहुन्छ। तर जसको पैसा प्रभु हो, त्यसले पैसा पाएपछि प्रभुलाई बिर्सन्छ, मण्डलीलाई बिर्सन्छ, अगुवालाई बिर्सन्छ। कतिजनाको जीवनमा प्रभुले काम गर्नुहुन्छ, प्रार्थना गर्यो, कतिजनाले साक्षी दिन्छन्, म यो गर्छु, त्यो गर्छु, यस्तो दशांश पठाउँछु, यहाँ गर्छु। र कति मानिसहरू साँच्चीकै आफूले साक्षी दिए अनुसार जीवन जिउँछन्, काम पनि गर्छन्, सेवा पनि गर्छन्, प्रभुमा लागिरहन्छन्। कति चाहिँ हराउँछन्, किनकि उनीहरूको लागि के थियो? लक्ष्य पैसा थियो। पैसा पाइयो, अरू त के चाहियो। तर हामी भन्छौँ, के भन्छौँ हामी? येशू पाइयो, अरू त के चाहियो। आमेन। यो कुरा चाहिँ बुझ्नुपर्छ। तपाईँ जवानहरूले यो कुरा झन् बढी गरी बुझ्नुपर्छ। यदि तपाईँले पैसालाई मात्रै लक्ष्य बनाउनु भएको छ भने, तपाईँले पैसालाई प्रभु बनाउनु भएको छ भने तपाईँले येशूलाई धोका दिँदै हुनुहुन्छ र तपाईँको जीवनमा कहिले पनि सफलता हुँदैन प्रियहरू। होला, प्रभुलाई दशांश नदिनेहरूले पनि कमाउँदैनन् भन्दिनँ मैले, कमाउनु ठुलो कुरा होइन। बाइबलले के भन्छ, एउटा पद मलाई एकदम मनपर्छ, म त्यो पद तपाईँलाई पढेर सुनाउन चाहन्छु। हितोपदेश 10:22 परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न।
परमेश्वरबाट आएको धन सम्पत्तिले दुःख थपिँदैन, तर परमेश्वरभन्दा बाहिर रहेर कमाएको धन सम्पत्तिले दुःख पनि ल्याउँछ क्या। तपाईँले पैसा त कमाउनु भयो, कहिले डक्टरकोमा, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ खर्च गर्नु पर्यो, आखिरीमा त्यो पैसाको के काम भयो? कतिजनाले भन्ने गरेको सुनेको छु, पैसा थियो र मैले उपचार गर्न पाएँ। होइन नि, तपाईँको ठाउँमा प्रभुको, यदि तपाईँले कतिजनाले यो भनेको सुनेको छु मैले, पैसा थियो र मैले उपचार गर्न पाएँ। तर म तपाईँलाई एउटा तितो सत्य भन्छु, यदि पैसा हुन्थेन र पैसाको ठाउँमा तपाईँको ठाउँमा येशू हुनुहुन्थ्यो भने, येशूलाई तपाईँले प्रभु बनाउनुहुन्थ्यो भने तपाईँको जीवनमा बिमारी नै हुन्थेन अनि उपचारै गर्न पर्थेन। आमेन। यो कुरा बुझ्नुहोस्। र यो कुरा पनि नबुझ्नुहोस् कि जोसँग येशू हुनुहुन्छ त्योसँग पैसा हुन्न भन्ने भ्रममा पनि नपर्नुहोस्। जोसँग येशू हुनुहुन्छ त्योसँग प्रशस्त धन सम्पत्ति हुन्छ, किनकि परमेश्वरको वचनले भन्छ येशू हुनेलाई प्रभुले के गर्नुहुन्छ? अनि स्वर्गको ढोकाहरू खोलेर प्रशस्त प्रशस्त प्रशस्तै दिनुहुन्छ। आमेन। यो हामीले विश्वास गर्नुपर्छ प्रियहरू, यही नै यथार्थ हो। त्यसैले दशांश दिने कुरामा चुक्नु हुँदैन, दशांश लुट्नु हुँदैन। दशांश बिउ हो। तपाईँले दशांश लुट्नुभयो भने तपाईँको जीवनमा समस्या जतिसुकै जोड लगाउनुहोस्, 100 चोटि उपवास बस्नुहोस्, 100 चोटि प्रार्थना गर्नुहोस्, तपाईँको जीवनमा समस्याहरू हट्दै हट्दैनन्। एउटा हट्यो फेरि अर्को आउँछ, अर्को पछि अर्को आउँछ। कहिले छोराछोरीमा, कहिले तपाईँमा, कहिले परिवारमा, कहिले कारोबारमा, कहीँ न कहीँ जिङ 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 भइराखेको हुन्छ र शैतानले कहीँ न कहीँबाट ठोकिरहेको हुन्छ, ठुस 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 पारेको पारे हुन्छ, पारेको पारे हुन्छ। र तपाईँको कारण किनभने तपाईँको बिउ के भयो? बिउ श्राप पर्यो, बिउमा श्राप पर्यो। बिउमा श्राप परेपछि त्यसले फाइदा गर्दैन, त्यसले फाइदा गर्दैन। पाँचौँ कुरा, अन्तिम कुरा म तपाईँलाई लैजान्छु, इमान्दार र धैर्यता साथ परिश्रम गर्ने। इमान्दारी साथ परिश्रम गर्नुपर्छ। कामको कुरा आयो अब। अघिसम्म चारवटा कुरामा तपाईँ र मेरो स्पिरिचुअल लाइफको कुरा थियो, आत्मिक जीवनको कुरा थियो, परमेश्वरसँग घनिष्ठ सम्बन्ध जोड्ने कुरा, त्यसपछि गएर परमेश्वरलाई अनि त्यहाँनिर अगुवाको अनि सल्लाह र अनि प्रार्थना रिसिभ गर्ने कुरा, परमेश्वरबाटको दर्शनलाई रिसिभ गर्ने कुरा, अनि त्यसपछि गएर अनि त्यहाँ दशांश दिने कुरा थियो भने अब पाँचौँ कुरा, अन्तिम कुरा चाहिँ काम गर्ने। त्यो काम कसरी गर्ने? त्यो काम चाहिँ इमान्दारीपूर्वक गर्ने। क्रिस्चियनहरू चाहिँ हामी प्रभुका जनहरू इमान्दार हुनुपर्छ। इमान्दारीपूर्वक, इमान्दार र धैर्यताका साथ परिश्रम गर्ने। धैर्य पनि हुनुपर्छ। हामीलाई जल्दी चाहियो, अहिले नै चाहियो, म अहिले करोडपति हुनु पर्यो, अरबपति हुनु पर्यो, अहिले कमाउनु पर्यो, होइन। परमेश्वरको वचनले हामीलाई के कुरा सिकाउँछ? पहिलो कुरा तपाईँहरू मलाई इमान्दार हुन सिकाउँछ। म तपाईँलाई उत्पत्तिको पुस्तकमा लैजान्छु। तपाईँले यो वचनलाई बुझ्नुभयो दुईवटा भागलाई, र म तपाईँलाई आग्रह गर्छु दसौँचोटि सुन्नुहोस्, युट्युबमा राखिएको हुन्छ, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, यसलाई आफ्नो जीवनमा लागू गर्नुहोस्, तपाईँ कहिल्यै फेल हुनुहुन्न। यो मेरो ग्यारेन्टी हो। परमेश्वरको वचनमा पुलपिटबाट प्रचार गर्दैछु, प्रभुको वेदीबाट। बुझ्नुभयो? यो कुरा तपाईँले आफ्नो जीवनमा, यो प्रिन्सिपललाई, यो पाँचवटा कुरालाई आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँ कहिल्यै फेल हुनुहुन्न। पाँचौँ कुरा, इमान्दारीपूर्वक काम गर्ने। यहाँनिर तपाईँलाई उत्पत्ति 31:38-42 यहाँ आउनुहोस्, कसरी लेखेको छ। यी 20 वर्षदेखि म तपाईँसँग छु है। के भन्छ यहाँ? याकुबले भन्छ, म 20 वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष होइन, 20 वर्ष, 20 वर्ष, 20 वर्ष म तपाईँसँग छु। त्यतिन्जेल तपाईँका भेडीहरू, बाख्राहरू गर्भ कहिल्यै तुएन। ल हेर्नुहोस् है, गर्भ कहिल्यै तुएन, गर्भ कहिल्यै तुएन। यहाँ याकुबले भन्छन्, यो 20 वर्ष मैले तपाईँको सेवा गरेँ, तपाईँका भेडीहरू बाख्रीहरूको गर्भ कहिले तुएन, मैले तपाईँको बगालको भेडाहरू खाइनँ, जङ्गली जनावरहरूले फराइकाहरूलाई पनि तपाईँ कहाँ मैले ल्याइदिन्थेँ, बरु क्षतिपूर्ति मैले गर्थेँ, दिनमा होस् या रातमा होस् चोरी भएकाहरूको मोल पनि तपाईँले मबाट लिनुहुन्थ्यो। दिउँसोको गर्मीले रातको चिसोले मलाई क्षीण बनाएको थियो, मेरो हालत यस्तै थियो, मेरो आँखा पटक्कै निद्रा लाग्दैन थियो। यो 20 वर्ष म यसरी तपाईँको अनि घरमा रहेँ। तपाईँको दुई छोरीहरूका निम्ति मैले 14 वर्ष सेवा गरेँ र 6 वर्षसम्म तपाईँका बगालको हेरचाह गरेँ। तपाईँले मेरो ज्याला 10 पल्ट बदल्नुभयो। मेरो बाबुका परमेश्वर, जो अब्राहमका परमेश्वर, जो इसहाकका परमेश्वरको भए हुनुहुन्छ, यदि उहाँ मसँग नहुनु भएको भए निश्चय नै अहिले तपाईँले मलाई रित्तो हात पठाउनुहुन्थ्यो। तर परमेश्वरले मेरो कष्ट र मेरो हातको मेहनत देख्नुभयो र तपाईँलाई गए रात हप्काउनु भयो। म तपाईँलाई यसैसँग जोडेर अर्को एउटा पद पनि पढिदिनेछु, स्क्रिनमा चाहिँ छैन, तर म यहाँ तपाईँलाई पढिदिनेछु, स्क्रिनमा छैन तर तपाईँलाई म पढिदिनेछु। याकुब 30:43 यहाँ याकुब यसरी लेखिएको छ, यसरी याकुब अत्यन्तै धनी भए, तिनका ठुला ठुला बगाल, नोकर चाकर, ऊँट, गधाहरू पनि भए। ल हेर्नुहोस् है, याकुब कति धनाढ्य भयो जसको सीमै छैन। याकुब एक धनाढ्य व्यक्ति बन्यो, जो लौरो लिएर हिँडेको थियो, उसको साथमा केही पनि थिएन। ऊ चाहिँ एकदमै आफ्नो बाउ धनाढ्य भए तापनि बाउको सम्पत्ति दाबी नगरिकन ऊ इमान्दारीपूर्वक परमेश्वरले बताउनु भए अनुसार, अगुवाको सल्लाह अनुसार ऊ चाहिँ यात्रा गरेको थियो र उसले लाबानको घरमा 20 वर्ष सेवा गर्छ। 2 वर्ष, 4 वर्ष, 5 वर्ष होइन, 20औं वर्षसम्म सेवा गर्छ। त्यो पनि इमान्दारीपूर्वक, इमान्दारीपूर्वक गर्छ। र यहाँ लेखिएको छ, त्यहाँ लाबानको भेडा बाख्रा मर्न दिएन, तुइन दिएन। अनि कुनै बाघ भालुले आएर खोस्दा पनि उसले के गर्थ्यो, त्यो पनि खोसेर ल्याइदिन्थ्यो। अनि त्यहाँनिर रातमा दिनमा रात दिन खटेर उसले परिश्रम गर्यो। प्रियहरू, रात दिन खटेर उसले परिश्रम गर्यो र उसले विवाहको लागि पनि 14 वर्ष कुर्यो। राहेल र लिया जो उसलाई दुईटा श्रीमतीहरू त्यहाँ जुटेको हामी पाउँछौँ, उसले राहेललाई प्रेम गर्थ्यो र उसको लागि 7 वर्ष काम गर्यो। तर लाबानले झुक्क्यायो, जेठी बिहा गरिदियो, बिहा गर्ने बेलामा लियालाई ल्याएर दियो। फेरि अर्को 7 वर्ष राहेलको लागि काम गर्यो, त्यो पनि पवित्रतामा रहेर। प्रियहरू, 14 वर्ष उसले राहेलसँग कुनै संसर्ग गर्ने, शारीरिक सम्पर्क गर्ने, कुनै अनैतिक काम गर्ने गरेन। प्रियहरू, यो प्रकारको पवित्रतामा रहेर उसले 20 वर्ष परिश्रम गर्यो। प्रियहरू, 20 वर्ष उसले परिश्रम गर्यो र परमेश्वरको वचनमा लेखेको छ ऊ धनाढ्य व्यक्ति भयो, सम्पन्न व्यक्ति भयो। अझै त तपाईँले पढ्दै जानुभयो भने त्यहाँ लेखेको छ, उत्पत्ति 32:10 पदमा हेर्नुभयो भने, तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसमा म कति पनि योग्य छैन, किनभने म एउटा लाठो मात्र लिएर गएको थिएँ, यर्दन पारी तरेको थिएँ, तर अहिले मेरो दुईटा दल भएका छन्। यानि कि याकुब यति धनाढ्य भएको जसको सीमै थिएन। उसको नोकर चाकरहरू थिए, त्यहाँ नोकर चाकरहरू थिए, अनि त्यहाँ 10-11 जना छोराछोरी पनि थिए। अनि उसले त्यहाँ परमेश्वरको साथ उसको जीवनमा थियो र त्यहाँ गाईहरू, त्यहाँ ऊँटहरू, त्यो समयको सबैभन्दा महँगो भनेको ऊँट हुन्थ्यो, ऊँट पनि थिए, गधा गधेनीहरू पनि थिए, भेडा बाख्राहरू प्रशस्त प्रशस्त थियो, बगालका बगाल उसँग थियो प्रियहरू। तर उसको यात्रा कहाँबाट सुरु हुन्छ? ढुङ्गामा सुतेर, ढुङ्गामा सुतेर प्रियहरू। तर उसले 20 वर्ष के गर्यो? 20 वर्ष उसले परिश्रम गर्यो, दायाँ बायाँ गरेन। ऊ परमेश्वरको योजना अनुसार लाबानको घरमा रह्यो, ऊ पवित्रतामा रह्यो, धार्मिकतामा रह्यो, इमान्दारितामा रह्यो, उसले धैर्य गर्यो। तर त्यहाँ तपाईँ गजबको कुरा अघि हामीले पढ्यौँ नि, लाबानले उसको ज्याला 10 पल्ट बदलिदियो, 10 पल्ट लाबानले उसको अनि त्यहाँनिर ज्यालामा हेराफेरी गर्यो प्रियहरू। तर पनि याकुबसँग परमेश्वर हुनुहुन्थ्यो। याकुबले भन्छ, यो कुरा स्वीकार गर्छ, मेरा बाबुका परमेश्वर जो मसँग हुनुहुन्थ्यो उहाँ मसँग नहुनु भएको भए आज तपाईँले मलाई रित्तै पठाउनुहुन्थ्यो, तर परमेश्वरले मलाई आशिष दिनुभयो। तपाईँले यी खण्डहरू पढ्दै जानुभयो भने त्यहाँ पाउनुहुन्छ, याकुब गएपछि लाबानलाई पनि प्रभुले आशिष दिनुभयो। याकुबले जहाँ छुन्थ्यो त्यहाँ आशिष हुन्थ्यो, जेमा लगानी गर्थ्यो त्यहाँ आशिष हुन्थ्यो, जेमा ऊ काम गर्थ्यो भेडामा, बाख्रामा, गाईमा, वस्तुमा, खेतीपातीमा, जहाँ उसले काम गर्थ्यो त्यहाँ आशिष हुन्थ्यो, त्यो बढ्थ्यो प्रियहरू। आज तपाईँ र म सबैभन्दा ठुलो कुरा तपाईँ र म आशिषको पात्र हुनु त्यो सबैभन्दा ठुलो सम्पत्ति हो। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। तपाईँ र मसँग परमेश्वर हुनु, किनकि परमेश्वर नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हुनुहुन्छ, ठुलो धन हुनुहुन्छ प्रियहरू। तपाईँ र मसँग परमेश्वर हुनु त्यो सबैभन्दा ठुलो सम्पत्ति हो। उहाँको अनुग्रहमा हुनु, उहाँबाटको पाप क्षमा पाउनु, अनि उहाँको अनुग्रहमा जिउनु, उहाँको अनुग्रहमा रहेर उहाँको योजना अनुसार उहाँको पवित्रतामा, सत्यतामा, धार्मिकतामा रहेर परिश्रम गर्नु त्यो सबैभन्दा अर्को ठुलो सम्पत्ति हो प्रियहरू। र त्यति मात्र होइन, परमेश्वरले केवल धन पैसाको मात्रै कुरा होइन, तपाईँ र मेरा असल छोराछोरी हुनु, संस्कार दिनु छोराछोरीलाई, त्यो पनि अर्को सम्पत्ति हो प्रियहरू। तपाईँ र म विश्वासयोग्य हुनु त्यो अर्को सम्पत्ति हो प्रियहरू। तपाईँ र मसँग परमेश्वरबाटको धन सम्पत्ति हुनु त्यो अर्को महत्त्वपूर्ण सम्पत्ति हो प्रियहरू। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा परमेश्वरको उपस्थिति हुनु त्यो झनै ठुलो सम्पत्ति हो प्रियहरू। र तपाईँ र म परमेश्वरको दृष्टिकोणमा ग्रहणयोग्य हुनु, हाम्रो कामहरू, हाम्रो पेसाहरू, हाम्रो जीवन प्रभुमा ग्रहणयोग्य हुनु त्यो ठुलो सम्पत्ति हो। अर्कोतर्फ हामी जे गर्छौँ त्यो स्वर्गमा जम्मा हुनु, प्रभुमा ग्रहणयोग्य हुनु त्यो अर्को सम्पत्ति हो। परिवारमा शान्ति, मिलाप, खुसी हुनु त्यो अर्को सम्पत्ति हो। प्रियहरू, केवल एउटा धन र पैसा मात्रै छ तर परमेश्वरको उपस्थिति छैन, परमेश्वरको शान्ति छैन, परमेश्वरको अनुग्रह छैन, परमेश्वरको कृपा छैन, उहाँबाटको पाप क्षमा छैन भने चाहिँ त्यहाँ के हुन्छ? धन पैसा त हुन्छ, तर त्यो धन पैसासँगै दुःख कहिल्यै छोड्दैन, कष्टले कहिल्यै छोड्दैन, रोग बिमारले, दुष्टात्माको आक्रमणले कहिल्यै छोड्दैन प्रियहरू। त्यसैले तपाईँ र म केवल धन पैसा भन्ने बित्तिकै, सम्पत्ति भन्ने बित्तिकै जग्गा जमिन र पैसा, जग्गा जमिन, सुन चाँदी पैसा, यही कुरा मात्र नबुझौँ प्रियहरू। यहाँ याकुबसँग केही पनि थिएन, परमेश्वर उसलाई धनाढ्य तुल्याउनु भयो, कुनै कुराको कमी भएन उसको जीवनमा। तर यी सबै कुरा एकैचोटि आएनन्। उसले 20 वर्ष परिश्रम गर्यो, परमेश्वरको सिस्टमलाई पछ्यायो, प्रभुमा विश्वासयोग्य बन्यो, परमेश्वरको योजनालाई पछ्यायो, अगुवाको त्यहाँनिर आशीर्वाद पायो, परमेश्वरको दर्शनलाई रिसिभ गर्यो र त्यो अनुसार आफ्नो चाल चल्यो र दशांशमा विश्वासयोग्य बन्यो। र पाँचौँ कुरा, ऊ परमेश्वरमा रहेर इमान्दारीपूर्वक परिश्रम गर्यो। यद्यपि उसको मालिक खराब थियो, दुष्ट थियो, उसले 10 चोटि उसको ज्याला बदल्यो र पनि परमेश्वर उसँग हुनुभएको कारणले प्रभुले उसलाई छोड्नु भएन, त्याग्नु भएन, उसलाई आशिष तुल्याउनु भयो, विजय तुल्याउनु भयो र उसलाई धनाढ्य तुल्याउनु भयो, एक असल परिवार दिनुभयो, एक जिम्मेवार बनाउनु भयो, एक सक्षम व्यक्ति बनाउनु भयो। आमेन। तपाईँ र मलाई प्रभुले ठुलो व्यक्ति बनाउनु छ भने परमेश्वरले तपाईँ र मलाई लामो यात्रा गराउनुहुन्छ प्रियहरू। सर्टकट खोज्नुभयो भने तपाईँ कहिल्यै सक्सेस हुनुहुन्न। तपाईँ धेरैजनालाई सर्टकट चाहिएको हुन्छ, आज काम गर्यो भोलि पैसा आयो, टन्न कमाउन पाऊँ, यो गर्न पाऊँ, त्यो धोका हो। यदि लङ कटमा जाने हो भने, लामो यात्रा, यदि प्रभुको योजनालाई पछ्याउने हो भने तपाईँले लामो यात्रा तय गर्नुपर्छ। त धेरै उतार चढावहरू हुन्छन्, त दुःख कष्ट हुन्छन्। त्यहाँ तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँ 10 चोटि तपाईँको मालिकले तपाईँको ज्याला बदल्ला, 10 चोटि तपाईँलाई धोका देला। यदि तपाईँ प्रभुको योजना अनुसार चल्नुभएको हो भने उसले 10 चोटि तपाईँलाई धोका दिए भने तपाईँको जीवनमा प्रभुले आशिष ल्याएर छोड्नुहुन्छ। तर तपाईँ कतिचोटि के हुन्छ, म देख्छु यो मालिक खत्तम छ, यो कम्पनी खत्तम छ, यसले मलाई लुट्छ, ए हामीले पनि लुट्दिउँ न। होइन, तपाईँ गलत हुनुहुन्छ। ए तपाईँले कसैले लुट्यो भने तपाईँले त्यसलाई लुट्नुहुन्छ भने तपाईँले त्यसमा के फरक रह्यो त? तपाईँ ऊ एउटा लुट, तपाईँ अर्को लुटेर, मालिक जस्तो सुकै होस्, तपाईँको लागि एकदमै त्यो मालिकले तपाईँको कुभले जिताए पनि यदि परमेश्वरले तपाईँलाई त्यही ठाउँमा, त्यही कम्पनीमा, त्यही फ्याक्ट्रीमा काम गर्न दिनुभएको, या तपाईँले कुनै व्यवसाय गर्न प्रभुले भन्दै हुनुहुन्छ, तपाईँको व्यवसाय आज ठेलामा होला, सामान्य होला, अरूले देख्दा यस्तो काम गर्ने भन्ने होला, यदि त्यो परमप्रभुबाट गयो, परमेश्वरले त्यहाँबाट सुरु गर भन्नुभएको हो भने तपाईँले के गर्नुपर्छ? तपाईँले त्यसमा विश्वासको भएर काम गर्नुपर्छ, तानामाना सुन्नुपर्छ, भनाइहरू सुन्नुपर्छ। ए याकुबले 10 चोटि धोका खायो, बिहा गर्ने कुरामा पनि उसलाई धोका भयो, तर पनि उसले डेक चलेन। उसले चाहिँ प्रभुको योजना अनुसार 20 वर्ष त्यहाँ बस्यो, 20 वर्ष त्यहाँ बस्यो, परिश्रम गर्यो, ऊ सफल बनेर निस्क्यो। यदि ऊ बिचमै लाबानको कचकच, श्रीमती पाउने कुरामा धोका, यो धोकाभन्दा म यहाँबाट छोडेर जान्छु भनेको भए ऊ यो प्रकारको सम्पन्नतामा कहिल्यै पुग्थेन, यो प्रकारको आशिषमा ऊ कहिल्यै पुग्थेन। प्रियहरू, यदि तपाईँ र म आशिषमा पुग्नु छ भने त्यहाँ चुनौतीहरू, त्यहाँ समस्याहरू, त्यहाँ अवरोधहरू आउँछन्। त्यहाँ धर्मीजन, बाइबलले भन्छ नि, धर्मीजन 7 चोटि लड्छ र पनि के हुन्छ? त्यो खडा हुन्छ। आमेन। धर्मीजन 7 चोटि लड्न सक्छ प्रियहरू। तपाईँ पनि इमान्दारिताको पथमा चढ्दा, धैर्यताको पथमा चढ्दा, पवित्रताको पथमा चढ्दा, तपाईँ मिहिनेत गर्दा, परिश्रम गर्दा आजै प्रतिफल नहोला, तपाईँलाई धोका दिनेहरू होलान्, लडाउनेहरू होलान्, तपाईँलाई खिसी गर्नेहरू होलान्, तर तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ भने कहिले कुनै पनि चिजले तपाईँले मलाई जित्न सक्दैन। आखिरीमा परमेश्वरले हामीलाई विजय तुल्याउनुहुन्छ, सम्पन्न बनाउनुहुन्छ। संसार देख्दै रहिरहेका हुन्छ, तर विजय कसको हुन्छ? याकुबको भए जस्तै तपाईँ र म परमेश्वरमा लागिरहने, लागिरहने, लागिरहनेको हुन्छ प्रियहरू। त्यसैले म तपाईँलाई आग्रह गर्छु प्रियहरू, तपाईँले केवल छोटो योजना नबनाउनुहोस्, 1 वर्षको 2 वर्षको योजना नबनाउनुहोस्, 20 वर्षको योजना बनाउनुहोस् प्रियहरू। त्यहाँ उतार चढावहरू आउँछन्। यदि प्रभुबाटको योजना हो भने तपाईँले 10 चोटि घाटा खानु होला, तपाईँको व्यवसायमा 10 चोटि तपाईँले भनाइ खानु होला। कतिचोटि यो चुनौतीहरू पनि आउँछन्। आफ्नै परिवारकाले तपाईँलाई गाली गर्छन्, तपाईँलाई भन्छन् यस्तो पनि गर्ने, यो व्यवसाय नगर्ने, विदेश जा, यो गर त्यो गर। होइन प्रियहरू, तपाईँ सफल बन्न चाहनुहुन्छ भने परमेश्वरको योजनालाई पछ्याउनुपर्छ। र परमेश्वरको योजनालाई पछ्याउँदा सजिलो हुँदैन, गाह्रो हुन्छ, चुनौतीहरू आउँछ। तपाईँ सेवामा हुनुहुन्छ भने पनि तपाईँले के बुझ्नु पर्यो? तपाईँ साँच्चीकै प्रभुको सेवा गर्न चाहनुहुन्छ, प्रभुको महिमा गर्न चाहनुहुन्छ भने पनि तपाईँले प्रभुमा खडा भएर जीवनभर सेवा गर्छु भन्ने त्यो प्रतिज्ञा गर्नुपर्छ, त्यो दाबी गर्नुपर्छ र त्यो अनुसार जिउनुपर्छ। विभिन्न प्रकारको चुनौती, अप्ठ्यारोहरू आउँदा, गाह्रोहरू आउँदा, भनाइ आउँदा, सतावटहरू आउँदा पनि प्रभुको नाममा खडा हुनुपर्छ। याकुब जस्तै तपाईँ कुनै काममा, कुनै व्यवसायमा हुनुहुन्छ भने पनि त्यो खडा हुनुपर्छ। तर तपाईँ र मलाई अपवित्रतामा जिउने, धोकामा जिउने, अनि त्यहाँनिर तपाईँ र म अनि साहुले ठग्यो, मालिकले ठग्यो, कम्पनीले ठग्यो भनेर आफूले पनि त्यस्तै व्यवहार गर्ने छुट छैन। यदि हामी त्यो गर्छौँ भने हामी सफल हुँदैनौँ। तर आज कष्ट भए तापनि यदि हामी इमान्दारितामा जिउँछौँ भने परमेश्वरले हामीलाई सफल तुल्याउनुहुन्छ, यसमा कुनै शङ्कै छैन। प्रियहरू, एकजना भाइ केही समय अगाडिदेखि मलाई कामको लागि के काम गर्ने होला भन्दै हुनुहुन्थ्यो। अनि प्रभुले मलाई उहाँको त्यो भाइको निम्ति एउटा बोट बिरुवा सम्बन्धी व्यवसाय गर्न भनेर अनि मलाई त्यो कुरा जब अगुवाई गर्नुभयो, मैले त्यो भाइलाई भनेँ। अनि मैले एक दिन उहाँको श्रीमतीलाई पनि बोलाउन लाएँ अनि एउटा शाखा मण्डलीको अगुवालाई पनि राखेर कुरा गरेँ उहाँलाई, तपाईँले यो व्यवसाय गर्दा 2 वर्ष 4 वर्षको होइन, 20औँ वर्ष काम गर्ने प्रकारले योजना बनाउनुहोस्, नम्बर 1। नम्बर 2 मा उहाँलाई के भने, यो व्यवसाय गर्दा यो नसोच्नुहोस् कि प्रभुले दिनुभयो, गुरुबाले भन्नुभयो, अब त एकदम लाउने बित्तिकै फटाफट हुन्छ, होइन। तपाईँलाई यस्तो चरणबाट गुज्रनुपर्छ, तपाईँलाई यो व्यवसाय बेकारमा गरेछु, गुरुबाले मलाई कहाँ ल्याएर फसाइदिनु भयो, यो अवस्था पनि आउन सक्छन्। तपाईँको श्रीमान श्रीमती बिचमा झगडा हुन्छ, कैयौँचोटि झगडा हुनसक्छ। तपाईँको श्रीमान श्रीमतीमा ए मैले त भनेकै थिएँ नि भन्ने पनि होला। तर ती सबै समाजले पनि तपाईँलाई कतिचोटि अवरोध पुर्याउने कुरा गर्छ, कानुनी अडचनहरू आउलान्, व्यापारमा कतिचोटि घाटा खानु होला। तर यी सबैको बिचमा पनि यो व्यवसाय परमेश्वरबाट हो, प्रभुबाटको हो। परमप्रभु परमेश्वर मसँग हुनुहुन्छ, याकुबका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर जो मसँग हुनुहुन्छ, यो व्यवसाय प्रभुबाट हो, म गरेरै छोड्छु भनेर त्यो दृढ सङ्कल्प गर्नुहुन्छ। ती चुनौतीमा पनि खडा हुनुहुन्छ। अनि परमेश्वरले तपाईँको व्यवसायमा के गर्नुहुन्छ? प्रशस्त प्रशस्त आशिष स्वर्गका ढोकाहरू खोलेर वर्षाउनुहुन्छ। आमेन। यही कुरा अधिकांशको जीवनमा लागू हुन्छ प्रियहरू। तर हामी के गर्छौँ? 2 महिना पसल चलेन बन्द गरिदिन्छौँ। 2 महिना एउटा कहाँ नोकरी गर्यो, ए यस कहाँ खै मेरो काम बनेन, मिलेन भन्यो अनि काम छोड्यो, फेरि अर्का कहाँ गयो, फेरि अर्का कहाँ गयो, वर्षमा 4 ठाउँ काम फेरिरहेको हुन्छ। अनि कहाँबाट प्रभुले काम गर्ने, तपाईँलाई कहाँ आशिष दिने, कहाँ बनाउने? बनाउने पनि ठाउँ चाहियो नि त। हरेक चिज यदि प्रभुबाट हो भने तुरुन्तै नचल्न सक्छ होला, कतिचोटि चल्ला पनि। तर तपाईँ र मैले सबैभन्दा पहिला के गर्नु पर्यो? म तपाईँलाई आग्रह गर्छु आजको वचनअनुसार पहिला हरेक कुरा गर्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस्। तपाईँको एकजना जवान हुनुहुन्छ, हामी सबै जवान छौँ। तपाईँले के बुझ्नु पर्यो? प्रभुको योजना के छ? याकुबले जस्तै परमेश्वरको योजनालाई खोज्नुहोस्। प्रभुको आशिषहरू कसरी उहाँले दिनुहुन्छ यो कुरा, यो सिद्धान्तलाई पछ्याउनुहोस्। जुन व्यक्तिहरूलाई प्रभुसँगको सम्बन्धसँग कुनै चासो नै छैन, त्यो व्यक्तिहरू आशिषको भागीदार कहिल्यै हुँदैन। परमेश्वरबाट त्यो ओरिजिनल आशिष हो नि, त्यो पाउँदै पाउँदैन। यसको अर्थ तपाईँ मैले गर्ने काम कुनै पनि काममा प्रभुको आशिष हुँदैन, हुन्छ। इङ्ग्लिसमा एउटा शब्द छ गुड बेटर बेस्ट भन्छ। त्यसको अर्थ के हो? गुड पाउनको लागि तपाईँले आफ्नै दुःखमा कष्टमा काम गर्दै पनि गर्न सक्नुहुन्छ प्रियहरू। यो भन्दिनँ कि तपाईँले मैले चुज गर्ने कुनै असल काम छ भने त्यहाँ परमेश्वरले आशिष दिनुहुन्न म भन्दिनँ। प्रभुले कतिचोटि ती क्षेत्रमा पनि आशिष दिनुहुन्छ, तर बेस्ट त्यो होइन। बेस्ट के हो? यही हो। यी 5वटा सिद्धान्त तपाईँलाई मैले देखाएँ। बेटर एन्ड बेस्ट यही हो, उत्तम यही हो, अति उत्तम यही हो, उत्तम पनि यही हो, उत्तम अति उत्तम पनि यही हो कि परमेश्वरको योजनालाई खोज्ने अनि अगुवाको परामर्श र प्रार्थनालाई रिसिभ गर्ने, परमेश्वरको दर्शनलाई ग्रहण गर्ने र त्यहाँनिर दशांश भेटीमा विश्वास गर्ने, प्रभुलाई दिने कुरामा कहिल्यै पनि नलुट्ने, त्यहाँ लाखौँ करोडौँ कमाइ हुँदा पनि प्रभुलाई दिने, यो कुरामा विश्वास गर्नुपर्छ। र यो कुरा मैले आफ्नो जीवनमा पनि देखेको छु। हामीलाई प्रभुलाई दिन पाउँदा हामीलाई खुसी लाग्छ जब यो कुरा तपाईँले गर्नुहुन्छ। अनि पाँचौँ कुरा के गर्नु पर्यो? परिश्रम गर्नु पर्यो। अल्छी बनेर आउँदैन। याकुबले कति परिश्रम गर्यो, कति दुःख गर्यो, त्यो पनि इमान्दारीपूर्वक उसले काम गर्यो। र अन्तिममा जब परमेश्वरले उसलाई ज्याला दिने कुरा भयो अनि त्यसमा थोप्लेर पेटारे जति चाहिँ याकुबका हुने निर्णय भयो, अनि त्यहाँ लाबानसँग डिल भयो, अनि याकुबका के भयो? याकुबका जहिले चाहिँ ब्याउँदा पनि के हुँदो रहेछ? थोप्लेर अनि पेटारे, थोप्लेर पेटारे, थोप्लेर पेटारे। हेर्नुहोस्, लाबानका चाहिँ दुब्ला र पातला जति लाबानका, बलिया र एकदमै हट्टाकट्टा जति सबै कसका? याकुबका। प्रभुले आशिष दिने यसरी हो, चोरेर ल्याएको होइन प्रियहरू, कमाएर ल्याएको, या कमाएको प्रियहरू।
अनि इमान्दारिताको यात्रा कतिचोटि के हुन्छ? लामो हुन्छ प्रियहरू। इमान्दारिताको यात्रा लामो हुन्छ। त्यही कारणले गर्दा इमान्दारितासँग त्यहाँ धैर्यता पनि चाहिन्छ। यदि तपाईँ धैर्य हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, पवित्र हुनुहुन्छ र तपाईँले काम गर्नुहुन्छ, कुनै पनि गाली गनगन गरेर होइन। धेरैचोटि के देख्छु, मानिसहरू 2-4 वर्ष काम गर्छन्, उनीहरूले भने जस्तो भएन भन्ने बित्तिकै त्यही कम्पनीको विरुद्ध, त्यही मालिकको विरुद्ध गनगन बक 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 गरिरहेको हुन्छ। होइन, यहाँ लाबानको विरुद्ध कहिले याकुबले बोलेन, चुपचाप परिश्रम गर्यो। कसरी मान्छेहरू मण्डलीको विरुद्ध बोलिरहेको हुन्छन्, अगुवाको विरुद्ध बोलिरहेको हुन्छन्, परमेश्वरको विरुद्ध बोलिरहेको हुन्छन्। जुन परमेश्वरले उनीहरूको लागि जीवन दिनुभयो, जुन मण्डली जहिले पनि उनीहरूको लागि छ, जुन अगुवाले रात दिनको लागि परिश्रम गर्छ, अनि फेरि उनीहरू आशिष खोज्छन्, अनि कतिजना सेवा गर्छन् 2-4 वर्ष, अनि त्यसपछि उनीहरू हटेर जान्छन्, उनीहरूले चाहेको जस्तो भएन। कारण किन? पैसा। अधिकांशको यो समस्या हुन्छ। तपाईँले पैसालाई अगाडि नराख्नुहोस् प्रियहरू। हो, पैसा चाहिन्छ, पैसा एक सेवक हो। त्यो तपाईँ र मसँग जति धेरै हुन्छ उति धेरै सेवा गर्छ त्यसले। पैसाको काम हो सेवा गर्ने। पैसाले के गर्छ? हाम्रो सेवा गर्छ। तर हाम्रो मालिक को येशू हुनुहुन्छ। धन पैसाले हामी प्रभुको सेवामा पनि त्यो धन पैसालाई हामी सेवामा लगाउँछौँ। पैसा चाहिन्छ, त्यसले सेवाको काम गर्छ। त्यसको काम के हो? हाम्रो सेवाको त्यो परमेश्वरको सेवाको, तपाईँ र मेरो सेवा गर्छ। त्यही कारणले गर्दा हामी पैसा कमाउँछौँ। तर हाम्रो असली मालिक येशू हुनुहुन्छ, जसद्वारा परमेश्वरले हामीलाई कमाउने शक्ति र क्षमता पनि दिनुहुन्छ र प्रभुले हामीलाई अद्भुत कृपा गर्नुहुन्छ। र तपाईँ र म जहिले पनि के गर्नुपर्छ? एउटा लामो योजना बनाउनुहोस्, 2 वर्षको 3 वर्षको होइन। तपाईँको योजना कमसेकम पनि 20 वर्षको होस्। 20 वर्षको यात्रा तय गर्नुहोस्। म प्रभुमा जिउँछु, प्रभुमा हिँड्छु, म 20 वर्ष यो काम गर्नेछु, यो पेसा गर्नेछु, यो सेवा गर्नेछु, 20 वर्षभन्दा कम गर्ने छैन। यो अहिले तपाईँ जहाँ हुनुहुन्छ हुनसक्छ त्यही क्षेत्रमा प्रभुले तपाईँलाई अनुग्रह गर्नुहुन्छ, या प्रभुले तपाईँलाई नयाँ क्षेत्रमा लान चाहनुभयो भने पनि तपाईँ प्रार्थना गर्नुहोस्, प्रभुको योजनालाई पछ्याउनुहोस्। र आगामी दिनमा तपाईँले जब योजना बनाउनुहुन्छ, प्रभुमा रहेर, तपाईँ परमेश्वरको योजनामा रहेर तपाईँले 20 वर्षभन्दा बढीको योजना बनाउनुहोस्, अनि मात्र तपाईँको साँचो सफलता, जो ओरिजिनल ब्लेसिङ हो, जो अद्भुत आशिष हो, जो बेस्ट अति उत्तम आशिष हो, तब तपाईँको जीवनमा प्रभुले ल्याउनुहुन्छ। किनकि याकुबले यहाँनिर भन्छ, मेरा बाबुका परमेश्वर जो अब्राहमका परमेश्वर जो इसहाकका परमेश्वर हुनुहुन्छ, उहाँ मसँग नहुनु भएको भए त तपाईँले मलाई उतै पठाउनु नै थियो। तर मेरो परमेश्वर मसँग हुनुभएको कारणले, मेरो कष्ट र मेरो मिहिनेत देख्नुभएको कारणले मलाई प्रभुले के गर्नुभयो? प्रशस्त, प्रशस्त, प्रशस्त दिनुभयो। मेरो परमेश्वर जुटाउनु हुने दिने परमेश्वर हुनुहुन्छ, उहाँले अद्भुत रूपमा दिनुहुन्छ। त्यही याकुबका परमेश्वर जो तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ, यो याकुबलाई प्रभुले धन सम्पत्ति मात्र दिनु भएन, त्यही याकुबद्वारा प्रभुले, त्यही याकुबलाई प्रभुले इजरायल बनाउनु भयो। प्रियहरू, आज पनि इजरायली भन्छौँ नि, त्यही याकुबका सन्तानहरू हुन्। यही तपाईँ र मलाई पनि प्रभुले आशिष दिन चाहनुहुन्छ भने केवल तपाईँ र मेरो लागि मात्र होइन, तपाईँ र मेरो सन्तानलाई पनि आशिष तुल्याउनुहुन्छ। त्यसैले छोराछोरीलाई के गर्नुहोस्? असल संस्कार दिनुहोस्। केवल धन पैसा उनीहरूलाई जोडिदिएर राखिदिएपछि हुन्छ भन्ने भ्रममा नपर्नुहोस्, तर उनीहरूलाई असल संस्कार दिनुभयो, प्रभुमा हुर्काउनु भयो भने त्यो सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैले आफ्नो छोराछोरीलाई प्रभुमा हुर्काउने कोसिस गर्नुहोस्। प्रियहरू, म तपाईँलाई यो आग्रह गर्छु, जहाँ काम गर्नुहुन्छ इमान्दारीपूर्वक काम गर्नुहोस्। कोही काम बदल्नु छ भने पनि प्रभुको योजना अनुसार उहाँको योजना खोजेर बदल्नुहोस् र जहाँ हुनुहुन्छ इमान्दार हुनुहोस्, धैर्य हुनुहोस्। आज गाह्रो होला, आज तपाईँले तानामाना सुन्नु पर्ला, याकुबले जस्तै 10 चोटि तपाईँले ठेस खानु पर्ला, 10 चोटि तपाईँलाई धोका दिनेहरू होलान्, 7 पल्ट तपाईँ र म लडौँला प्रियहरू, तर तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर हामीलाई खडा तुल्याउनुहुन्छ, उहाँले आशिष तुल्याउनुहुन्छ, उहाँले विजय तुल्याउनुहुन्छ, राम्रो जीवनबाट उहाँले अद्भुत महिमा लिनुहुन्छ। त्यसैले 5वटा कुरालाई तपाईँले नबिर्सन म आग्रह गर्छु। परमेश्वरको वचन अनुसार उहाँलाई खोज्ने, उहाँको आशिषहरू चिन्ने, उहाँलाई पछ्याउने काम गरौँ र उहाँको वचन अनुसार साँच्चीकै परमेश्वरको जनहरूको आशीर्वाद लिने, सल्लाह लिने काम गरौँ र प्रभुको दर्शन खोजौँ र त्यो दर्शनमा चलौँ र प्रभुमा दिने कुरामा हामी विश्वासी हौँ। र पाँचौँ कुरा, हामी रियल्ली वास्तवमै ठिक प्रकारले प्रभुमा रहेर परिश्रम गरौँ, इमान्दार भएर परिश्रम गरौँ र पवित्रतामा रहेर परिश्रम गरौँ। प्रियहरू, जब यो प्रकारको एउटा अनुशासित जीवन हाम्रो हुन्छ, सभ्य जीवन हुन्छ, प्रभुलाई मनपर्दो जीवन हुन्छ, तब परमेश्वर हामीलाई प्रशस्त धन सम्पत्ति दिनुहुन्छ। उहाँको शान्ति, उहाँको अभिषेक, उहाँको सुरक्षा, उहाँको अनुग्रह, उहाँको अभिप्राय, उहाँको योजना, उहाँको आशिष, उहाँको वैभवले हामीलाई भर्छ र हामी एक धनाढ्य, एक आशिषित, एक प्रभुलाई महिमा दिने उहाँको असल साक्षी र गवाह, असल जनहरू हुन सक्छौँ। आमेन।